दर्शकवृन्द, टुकुचा खोलाबाट बग्ने दूषित पानी ढल अब यो ठाउँबाट प्रशोधन हुनेछ। प्रशोधन केन्द्र बन्दैछ यहाँ। तपाईँलाई हामी देखाइरहेका छौँ। अहिलेका ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ यस क्षेत्रलाई निरीक्षण गर्नको लागि दर्शकवृन्द आइपुग्नु भएको छ।
कति हो?
3 वर्ष डिजाइन बिल्ड, 5 वर्ष अपरेसन, त्यो सकिसक्यो।
3 वर्ष सकिसक्यो, किन ढिलो भएको?
हामीले पनि साइट दिन सकेन एउटा होइन। यहाँ रुखहरू थियो, रुखहरू कटान गर्ने ओर्ने र लिलाम दुईचोटि गर्नु पर्यो, अझ पनि लिलाम भएन। ठाउँ नभएर हामीले उहीँ लगेर चाहिँ डम्प गरेका छौँ अफिस कम्पाउन्डमै।
तपाईँको यो एरियामा 63वटा रुख थियो मन्त्रीज्यू। अनि त्यो वन मन्त्रालयबाट पर्मिसन ल्याएर त्यो नकाटेसम्म साइट मोबिलाइज हुन सकेन। कन्ट्र्याक्टर अहिले हाम्रो साइट मोबिलाइज भएर काम सुरु भएको चाहिँ 12 महिना मात्रै भयो हजुर। अनि त्योभन्दा अगाडि चाहिँ वन मन्त्रालयबाट पर्मिसन ल्याउनलाई टाइम लाग्यो।
अलिकति अलिअलि इस्युहरू चाहिँ त्यो थियो, डिजाइन इस्युहरू पनि भयो।
यहाँ पनि वनकै कारण, काठमाडौँ पनि वनकै कारणले ढिलो हुँदो रहेछ।
हजुर हजुर, वनकै रहेछ हजुर। रुख छैन र
फेरि वनले चाहिँ उनीहरूको निलामी नगर्नु
दुईचोटि टेन्डर गर्दा भएन किन रहेछ भने ह्युगर्स फर्मुला भनेर अहिले 27% बढी चाहिँ बाक्ली साक्ली सबै पनि काठै हो भन्ने रहेछ।
नलगाउने।
एउटा राजस्व बढाएर दुईवटा कारणले त्यो अहिले को काठहरू चाहिँ
कतिवटा रुख?
63वटा।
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 63 रुख काट्नलाई 2 वर्ष लाग्यो।
हजुर हजुर, पर्मिसन ल्याएर
ल जाउँ।
So this sanitary landfill, not only for this, I think wherever the wastewater treatment plants you are planning, as per the Kathmandu Valley, you need to have a comprehensive plan for this sludge and other treatment plant sludge also. It is to be comprehensively planned and it has to be
Digested.
properly disposed.
Okay. अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ। बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा, होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ, होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ।
यो हाम्रो जुन अहिले राइट ब्याङ्कमा जति पनि स्ट्रक्चरहरू अहिले एप्रुभ भएको छ नि, यो चाहिँ हामीले अहिले 2026 नोभेम्बरसम्म एप्रुभ भएको छ टाइम एक्सटेन्सन। अहिले एप्रुभ भएको स्ट्रक्चर त्यही टाइमभित्र सक्छौँ, हामीलाई अरू टाइम एक्सटेन्सन चाहिँदैन। योभन्दा पछाडिको अरू जति पनि साइट पोजिसनको कारणले गर्दा डिले हुन्छ त्यति नै अरू टाइम एक्सटेन्सन चाहिने हो।
साइट पोजिसन भनेको त्यो पार
हजुर, लेफ्ट ब्याङ्कको अब त्यो फेरि भएपछि फेरि डिजाइन पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दा टाइम पनि लाग्छ हजुर, केही टाइम छैन हजुर।
डिजाइनै भएको छैन।
त्यो साइट पोजिसन भएपछि बल्ल अनि डिजाइन रिलेटेड ऊ चाहिँ हुने भयो। अहिलेको हाम्रो एप्रुभ भएको चाहिँ यही टाइमभित्र सघाउँछौँ हामी, जति पनि स्ट्रक्चर एप्रुभ भएको छ यही टाइम
त्यो सकाएर त अपरेसन त नआउने भयो।
हुँदैन हजुर। त्यही अब लेफ्ट ब्याङ्कको
त्यो अपरेसनमा ल्याउनलाई के के बनाउनु पऱ्यो त मिनिमम अपरेसन?
त्यही हाम्रो लेफ्ट ब्याङ्कको स्ट्रक्चरहरू अब त्यो डिजाइनरले भन्नु होला, हाम्रो टिम लिडर सर पनि हुनुहुन्छ, कता हुनुहुन्छ सर?
यता।
जो एक बार जो लेफ्ट ब्याङ्क का स्ट्रक्चर है ना, वो अपग्रेड करने के लिए क्या क्या स्ट्रक्चर राइट बैंक ल्याके कर सकते हैं एक बार?
लेफ्ट बैंक में हमको अवेलेबल नहीं है तो सर लेफ्ट बैंक से हम दो स्ट्रक्चर इधर यहाँ लेके आ सकता है। एक तो इधर जो स्लज प्रोड्यूस होता है वो स्लज थोड़ा लिक्विड है, सेमी लिक्विड है, उसको सॉलिडिफाई करके थोड़ा वो सॉलिडिफाइड स्लज उसको हम लैंडफिल में जाके लैंडफिल कर सकते हैं, सैनिटरी लैंडफिल। सो वो दो स्ट्रक्चर वहाँ से यहाँ शिफ्ट कर सकते हैं, बाकी तो कर नहीं सकते, इधर जगह नहीं है। For whatever the space available within that we can accommodate centrifuge and thickener.
So if you use this school land, then
School land.
School land use कर सकता है तो, बट स्कूल लैंड का एक प्रॉब्लम है सर, उधर जो डाइजेस्टर में जो गैस बनता है वो गैस स्कूल के सामने कंस्ट्रक्ट करना इतना एडवाइजेबल नहीं है। Okay, that was the one of the issue we feel that that is the safest location. If otherwise थोड़ा structures we can shift here and there, we can replan and we will try, we can do it if school land is.
Otherwise, if it cannot be built, You have to carry all sludges through trucks and
Trucks. Even there also sludge will produced. The sludge produced on the left bank after digestion, it will be quantity wise it is less. It is a digested sludge. Here it is undigested sludge, semi-digested sludge.
What is the difference between digested and undigested?
There the organic means the harmful bacteria and other content will be less. Organic content will be less on the other side. This side the organic content will be more.
More.
So for that reason only we have to do sanitary landfill if we don't digest it completely.
Okay.
So this sanitary landfill, not only for this, I think wherever the wastewater treatment plants you are planning, as per the Kathmandu Valley, you need to have a comprehensive plan for this sludge and other treatment plant sludge also. It is to be comprehensively planned and it has to be
Digested.
properly disposed.
Okay.
यहाँ उही ट्रान्सपोर्ट गर्नु पर्छ ट्रकले, यहाँबाट लगेर अफिस दुईतिर चाहियो, स्काडा सिस्टम अलिकति जोड्नु पर्यो, पनि पावर जेनेरेसन गर्ने त्यहीँ दिने हो म्यानेजमेन्ट हो।
त्यहाँ बनाएर अनि त्यो त्यहाँ स्लज त त्यहीँ निस्किने नि भयो, त्यो डाइजेस्ट गर्ने मात्रै हो होइन?
स्लज त जसो गरे पनि अलिकति कम र बेसी मात्रै हो। अहिले 6700 केजी हुन्छ डाइजेस्टेड स्लज, अनडाइजेस्टेड 10,200 केजी हुन्छ हजुरको,
त्यो गुहेश्वरीमा पनि त्यही प्रब्लम छ नि हजुर अहिले।
ठिक छ।
50% बढी हुन्छ स्लज।
गुहेश्वरीमा।
जुन 6, 2022 भएको 3 वर्ष सकिसक्यो यसको पिरियड, 3 वर्ष डिजाइन बिल्ड, 5 वर्ष अपरेसन, त्यो सकिसक्यो।
पिरियड कति हो? 3 वर्ष सकिसक्यो। किन ढिलो भयो?
हामीले पनि साइट दिन सकेन एउटा होइन। यहाँ रुखहरू थियो, रुखहरू कटान गर्ने ओर्ने र लिलाम दुईचोटि गर्नु पर्यो, अझ पनि लिलाम भएन। ठाउँ नभएर हामीले उहीँ लगेर चाहिँ डम्प गरेका छौँ अफिस कम्पाउन्डमै।
तपाईँको यो एरियामा 63वटा रुख थियो मन्त्रीज्यू, अनि त्यो वन मन्त्रालयबाट पर्मिसन ल्याएर त्यो नकाटेसम्म साइट मोबिलाइज हुन सकेन। कन्ट्र्याक्टर अहिले हाम्रो साइट मोबिलाइज भएर काम सुरु भएको चाहिँ 12 महिना मात्रै भयो हजुर। अनि त्योभन्दा अगाडि चाहिँ वन मन्त्रालयबाट पर्मिसन ल्याउनलाई टाइम लाग्यो।
अलिकति अलिअलि इस्युहरू चाहिँ त्यो थियो, डिजाइन इस्युहरू पनि भयो।
जहाँ पनि वनकै कारण, काठमाडौँ पनि वनकै कारणले ढिलो हुँदो रहेछ।
हजुर हजुर, वनकै रहेछ हजुर। रुख छैन र पछि
फेरि वनले चाहिँ उनीहरूको निलामी नगर्नु।
दुईचोटि टेन्डर गर्दा भएन, किन रहेछ भने ह्युगर्स फर्मुला भनेर अहिले 27% बढी चाहिँ बाक्ली साक्ली सबै पनि काठै हो भन्ने रहेछ।
नगर्नु नि।
एउटा राजस्व बढाएर दुईवटा कारणले त्यो अहिलेको काठहरू चाहिँ
कतिवटा रुख?
63वटा।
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 63 रुख काट्नलाई 2 वर्ष लाग्यो।
हजुर हजुर, पर्मिसन ल्याएर गर्नु लाग्यो।
यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर होइन, यो यसबाट निस्किएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यही कारणले यो चाहिँ यो पुरै ट्रिटमेन्ट प्लान्ट हो, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा?
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने, यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेका छौँ।
कति लगानीमा हो यो?
सबैभन्दा राम्रो त
कति लगानीमा,
3 अरब 18 करोड भन्ने छ।
यो रुख काट्न चाहिँ धेरै गाह्रो रहेछ है।
कति क्षेत्रफल छ यो?
यहाँले पनि अलि अघि केही समय अगाडि एउटा बोल्नु भएको थियो, 65वटा रुख काट्न 2 वर्ष करिब करिब लागेछ।
अब जङ्गलमा त गाह्रो हुने भयो, यहाँ 65 रुख काट्न पनि 2 वर्ष, करिब 2 वर्ष लाग्यो भन्ने।
2 वर्ष।
अब त्यो रुख नकाटिकन यहाँ केही काम गर्नै पाउँदैन, रुख काट्नलाई यति समस्या छ। 2 वर्ष ढिलो हुँदाखेरि कति प्रोजेक्टमा कति इम्प्याक्ट पर्यो, त्यसको इम्प्याक्ट त धेरै ठुलो छ नि। आखिर त्यो 65 रुख त त्यो काट्यो नै होइन, काट्नै पर्ने थियो। प्रोजेक्ट स्वीकृत भएपछि त त्यो प्रोजेक्ट रुख त काटिने नै थियो, तर अब त्यसको प्रक्रिया धेरै चाहिँ प्रक्रिया पुर्याउँदाखेरि 2 वर्ष जति लाग्यो होइन। यसले गर्दाखेरि डेभलपमेन्टमा यो एकदमै विकास निर्माणमा यो वन को जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ।
जस्तो यो टुकुचा यो सहरको भित्री भागबाट बग्ने खोला सबैभन्दा दुर्गन्धित फोहोर खोलामा पनि पर्दछ। जस्तो टुकुचा नै सफा गर्नलाई माथितिर पनि यस्तो आयोजनाहरू बनाउने, किनकि अहिले त बागमती मात्र फोकस भएको देख्यौँ हामीले, टुकुचा नै किन सफा, त्यसमा चाहिँ सफा पानी किन नबगाउने भन्ने पनि होला।
त्यो पनि तपाईँको राम्रो क्वेसन हो। टुकुचा नै सफा गर्नलाई ठाउँ ठाउँमा सफा पानी बनाएर टुकुचाबाट फाल्यो भने त्यस बेटर हुन्छ भन्ने। अब टुकुचा चाहिँ अलिकति धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ होइन, अब धेरै ठाउँमा कभर भएर पनि आएको छ र यो भविष्यमा हामीले त्यो टुकुचा सफा पनि गर्नुपर्ने हुनसक्छ होइन। तर अब टुकुचाबाट आएको मेजर जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ हामीले बागमती मेन चाहिँ बागमती त ओपन छ, बागमती ओपन भएको हुनाले बागमतीलाई चाहिँ सफा पार्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट हो। यसले मात्रै पनि पुग्दैन, धेरै चाहिन्छ हामीलाई। कति कति चाहिँ अहिले हामीलाई 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ होइन।
झन्डै कतिवटा चाहिला र कहिलेसम्म चाहिँ यो
करिब 600 MLD, 600 MLD को चाहिँ पर डेको चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्टको क्यापासिटी आवश्यक छ।
460 अहिले चाहिँ
तर अहिले हामी त्यसको 20% मात्रै यो बन्दाखेरि अर्को एउटा पनि सानो कहाँ बनिरहेछ, त्यो गोकर्णेश्वरमा बनिरहेछ होइन।
उहाँ गोकर्णेश्वरमा बनेको छ 3 MLD को, अरू सल्लाहघारीमा कोर्टमा।
त्यो बन्दाखेरि करिब करिब 20%को मात्रै हामीले चाहिँ कभर गर्न सक्छौँ। यस्ता धेरै नै बाँकी 80%को लागि पनि हामीले बनाएर काठमाडौँको नदीहरू सफा गर्नुपर्नेछ।
जसरी गोकर्णदेखि गुजेश्वरीसम्म यहाँहरूले फर्स्ट फेजमा अलि नदी सफा गरौँ, ढल निकास ढल मुक्त बनाउँछौँ भन्ने कुरा गर्नुभयो, त्यहाँ त ढल अलरेडी पनि थियो, यद्यपि अझै पनि खोलामा ढल चाहिँ मिसिराखेको पाइन्छ, त्यहाँको लागि के फोकस गर्दै हुनुहुन्छ मन्त्रीज्यू?
त्यो हामीले ढल सफा गर्ने कामहरू गरिरहेछौँ। त्यो जुन ट्रिटमेन्ट प्लान्टभन्दा माथिको चाहिँ ढलहरूलाई चाहिँ क्लियर गरेर त्यो ट्रिटमेन्टमा मात्रै आउने गरेर त्यो नदीमा नझर्ने गरेर हामी त्यो गरिरहेछौँ। ढलहरू तपाईँले देख्नुभयो होला, त्यहाँ काम गरी भइरहेछ, त्यसलाई ढल सफा गर्ने कामहरू भइरहेछ। त्यो ढल सफा भएपछि त्यो बागमतीमा कम्तीमा पशुपतिभन्दा माथिको चाहिँ ढलहरू चाहिँ त्यो ट्रिटमेन्ट भएर मात्रै आओस् भनेर त्यो गरिरहेछौँ भने त्योभन्दा मुनिको त धेरै ठाउँमा हामीले बनाउँदैछौँ।
केही 6 महिना 3 महिनाभित्र यसो गर्ने भन्ने खालको केही योजना, कार्ययोजना छ सर? यो अहिले जुन ढलको विषयमा मन्त्रीज्यू, ढल मुक्त बनाउने विषयमा
होइन, ढलको विषयमा त त्यहाँ माथिको हाम्रो पशुपतिभन्दा माथिको जुन छ गुहेश्वरी एरियाको त्यसलाई क्लियर गर्छौँ होइन। यो क्लियर गरेर अनि
बोटिङ गर्न सक्ने खालको कुरा पनि सुनेका थियौँ।
त्यो चाहिँ हामीले त्यहाँ अलिकति राम्रो स्पेसहरू अलिकति त्यहाँ चाहिँ जम्मा भएका यो जुन बालुवा गिटीहरू छन् खोलामा, त्यसलाई क्लियर गरेर त्यहाँ चाहिँ हामी चेक ड्यामहरू बनाएर सर्टेन ठाउँमा बोटिङ पनि गर्न सक्ने हिसाबले पहिला ढल क्लियर गर्ने अनि त्यसपछि चाहिँ त्यो चेक ड्यामहरू बनाएर राम्रो एउटा बोटिङ गर्न मिल्ने टाइपको चाहिँ हाम्रो पोखरी पोन्डेजहरू पनि बनाउने हिसाबले हामी लागेका छौँ। नगरपालिका पनि त्यसमा सहकार्य गरेर अगाडि बढेको छ।
Waste water treatment plant
भनेपछि फोहोर पानीलाई सफा पानी फिल्टर गरेर भनौँ न।
हो,
पठाउने एउटा प्रक्रिया हो।
खानायुक्त चाहिँ हुँदैन, तर
मेजर यसको 3-4वटा कम्पोनेन्ट छ।
तर सफा देखिन्छ।
सोलिड कम्पोनेन्ट हुन्छ, लिक्विड कम्पोनेन्ट हुन्छ, बिओडी सिओडी हुन्छ।
जुन बागमती गनाउने हुन्छ नि त्यो ब्याक्टेरियाहरू
त्यो बिओडी सिओडीको क्वान्टिटी चाहिँ घट्दो रहेछ क्या। अहिले जुन बिओडी सिओडी हुन्छ नि गनाउँछन् होइन, अथवा ढलबाट आएको बिओ, यसको जस्तै हामी खानेपानीमा नाप्दाखेरि के अरे ऊ नाप्छौँ होइन, पिएचहरू नाप्छौँ, तर यसमा बिओडी सिओडी नाप्छौँ जुन हामी विदिन रेन्जभित्र पर्दो रहेछन् कि यो ट्रिटमेन्ट गरिसकेपछि।
हजुर हजुर, हो हो।
अहिले जस्तो तपाईँको बिओडी सिओडीको मात्रा एकदम हाई छ होइन, त्यसले अहिले यस्तै ट्रिटमेन्ट गरिसकेपछि घट्छ क्या त्यो बिओडी सिओडीहरू
बिओडी सिओडीको मात्रा हाई छ भन्नुभयो होइन। यहाँबाट प्रशोधन भइसकेपछि निस्किएको जुन पानी हुन्छ नि, शुद्ध गरिएको पानी, त्यो पानीमा जीव जनावरहरू, जलचर जनावरहरू बाँच्छ कि बाँच्दैन भन्ने कुरा।
बाँच्छ। यस त्यो मेजर कम्पोनेन्ट भनेको डिजल्भ अक्सिजन हो, डिओ हो। त्यो डिजल्भ अक्सिजन जति हाई हुन्छ त्यति नै पानी शुद्ध हुन्छ, राम्रो हुन्छ। त्यसपछि त्यसमा पानी जन्य जीवनहरू भन्छौँ नि, माछादेखि लगायत अन्य जीवहरू, त्यो बाँच्न सक्छ।
भनेपछि एक दिनमा 17,000 करोड,
17,000 लिटर 17.3 MLD होइन, त्यो चाहिँ पानी प्रशोधन हुन्छ।
17 करोड भन्नुभएको थियो होइन?
त्यही 17.3 MLD भयो नि त,
ए ओके, भनेपछि त्यत्रो शुद्ध पानी चाहिँ बागमतीमा यहाँबाट प्रशोधन भएर जान्छ।
जान्छ। अनि त्यसपछि बागमतीको पानीहरू बिस्तारै सफा हुँदै अनि तलसम्म जान्छ। अनि त्यसपछि मेजर चाहिँ बागमती खोलालाई सफा गर्ने हो।
भनेपछि तपाईँको परिचय चाहिँ, तपाईँको यो कन्स्ट्रक्सन, यो निर्माणको भइरहेको कार्यमा तपाईँको भूमिका अथवा तपाईँको पेसा परिचय भन्नुहोस् न कृपया।
म रामबाबु शाह, म इन्जिनियर हो बागमतीको।
ए भनेपछि 65वटा रुख काट्न 2 वर्ष लाग्यो भनेपछि कति चुनौती रहेछ है?
विभिन्न प्रोसेस गर्नुपर्छ, त्यसमा चाहिँ चाङ लगाउनु पर्यो, के त्यसलाई घाटगति गर्नु पर्यो, त्यसलाई फेरि निलाम गर्नु पर्यो, त्यो निलामीको प्रोसेस पनि दुईचोटि गर्नु पर्यो होइन। अनि त्यसले गर्दाखेरि अलिक समस्या लाग्यो।
अनि रुख त आखिर काट्नै पर्ने रहेछ नि होइन? दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य यति बेला ट्रिटमेन्ट प्लान्ट टुकुचा खोलाबाट बगिरहेको प्रदूषित पानीलाई सफा गरेर, शुद्धिकरण गरेर बागमती नदीमा पठाउनको लागि ट्रिटमेन्ट प्लान्ट निर्माण भइरहेको यो निर्माणाधीन स्थलमा यति बेला भौतिक पूर्वाधार मन्त्री, यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङ दर्शक आइपुग्नु भएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ, यो दृश्य निरीक्षण गर्नको लागि आइपुग्नु भएको छ।
म Waste water treatment plant Guhyeshwari.
यसको ठ्याक्कै नाम के छ भनिदिनु त sir? हो, कतिको लगानी हो यो?
हजुर, यो 3 अरब 18 करोड एसियाली विकास ब्याङ्कको लोन अनुदानमा।
एसियाली विकास ब्याङ्क एडिबीको। सुरुवात कहिले गर्नुभयो?
तपाईँको 2022 जुनमा कन्ट्र्याक्ट साइन भएको, त्यसो यो मोबिलाइज भएको त हाम्रो 13 महिना मात्रै भयो।
हजुर,
अहिले रुख कटिङको एउटा इस्यु थियो, त्यो इस्यु रिजल्भ भएर हामी 13 महिना अगाडि मोबिलाइज भयौँ।
समस्या।
अहिले पनि अब 60% स्ट्रक्चर चाहिँ काठमाडौँ साइडमा बन्ने, 40% चाहिँ ललितपुर साइडमा बन्ने हो। अनि 40% स्ट्रक्चरको बन्ने साइड चाहिँ साइड पोजिसन अहिले पनि पाएको छैन।
हजुर
अब अहिलेको यो हिसाबले राइट ब्याङ्कको चाहिँ स्ट्रक्चरहरू कम्प्लिट गर्नलाई 2026 नोभेम्बर 23सम्म टाइम एक्सटेन्सन भएको छ।
हजुर।
अनि यो टाइमभित्र हामी राइट ब्याङ्कको स्ट्रक्चरहरू कम्प्लिट गर्छौँ। त्यसपछि लेफ्ट ब्याङ्कको स्ट्रक्चरको लागि अब मन्त्रीज्यूले अब क्याबिनेटबाट तुरन्त डिसिसन गरेर चाँडोभन्दा चाँडो चाहिँ अब त्यसको के सोल्युसन केही निकाल्नुहुन्छ होला।
कहिले छ अवधि, कहिले सक्ने लक्ष्य छ तपाईँहरू?
अहिले 2026 नोभेम्बर 23सम्म सक्नुपर्ने छ।
सक्नुपर्ने छ।
हजुर
जस्तो 40% पारी ललितपुरतर्फ पर्छ भन्नुभयो नि, अब
हजुर हजुर, 26मा।
26सम्म
त्यो चाहिँ 40% भाग पनि टुकुचाकै प्रशोधनको लागि हो, पानी प्रशोधन?
हजुर हो, टुकुचाकै हो। यहाँ ब्रिज बनाएर हामी पारी ललितपुरमा लगेर फेरि त्यहाँ ट्रिटमेन्ट गरेर अनि खोलामा बगाउँछौँ।
त्यहाँ त जुन सडक सँगसँगै कतिपय पार्कहरू पनि छ, त्यो क्षेत्रफलले पुग्छ तपाईँहरूलाई?
हजुर, त्यो क्षेत्र हाम्रै यो बागमतीकै एरिया, यो यही कन्स्ट्रक्सनको लागि गरेको। अहिले पार्कहरू त अहिले बनाउनु भयो उहाँहरूले।
ए, त्यो ठाउँमा बनाउनुहुन्छ तपाईँहरूले?
हजुर
कुनै घर अधिग्रहण गर्ने कुनै त्यस्तो?
हजुर, त्यही घरहरू केही अधिग्रहण गर्नु पर्दैन। अहिले जुन त्यो पार्कहरू बनेको त्यही एरिया चाहिँ हाम्रो अहिले साइटको लागि एभाइलेबल भएको स्पेस हो। अहिले चाहिँ डिजाइन एप्रुभ भएको र साइट पोजिसन भएको स्ट्रक्चरहरूको 2026 नोभेम्बर 23सम्म कम्प्लिट हुन्छ। बाँकी अब साइट पोजिसनै नभएको त्यो स्ट्रक्चरहरू त्यही अनुसार टाइम एक्सटेन्सन हुन्छ पछि।
भनेको अब टुकुचाको जुन दुर्गन्धित पानी छ त्यो चाहिँ बागमतीमा मिसिँदाखेरि माछा खेल्न मिल्ने भएर निस्कन्छ।
हजुर हो, एकदम एकदम। अझ बाहिर फरेन कन्ट्रीहरूमा त यस्तो प्रविधिले ट्रिटमेन्ट गरेको पानी पब्लिकले पानी पिउन योग्य पानी बगाउने हो।
जस्तो सिङ्गापुरमा मिनरलै बन्छ,
हजुर हो, एकदम
यहाँ चाहिँ
यहाँ चाहिँ कतिसम्मको बन्छ?
हो। यहाँ पनि पिउन योग्य पानी बनाउने हो। यहाँ त अब नेपालको जलस्रोतको धनी देश भएको कारणले गर्दा त्यो आवश्यकता नपर्ला, नत्र भने पानी पिउन योग्य पानी बनाएरै ट्रिट गरेरै पठाउने हो बागमतीमा।
तपाईँ भन्दै हुनुहुन्छ टुकुचाको पानी कुनै बेला पिउन हुने
हजुर, पिउन योग्य बनाएर त्यो प्युरिफाई गरेर त्यसरी बनाएर पठाउने हो टुकुचा खोलाको।
कहाँको पानी?
अलि एकै लाइनमा भनिदिनु न सर, छोटो।
ल ठिक छ, ओके। सरलाई मैले सोध्न लागेँ, अहिले सहरी विकास भौतिक पूर्वाधार सहित विद्युतसँग सम्बन्धित पनि मन्त्रीज्यू एकैजना हुनुहुन्छ, गाँठो फुकाउनु पर्ने धेरै छ कि के छ तपाईँहरूको यो विषयमा?
हजुर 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 हजुर। अहिले गाडो त्यही साइट पोजिसन ललितपुरको इस्यु नै त्यो मेन हो। अरू विद्युतको कामहरू त भोलि यो प्लान्ट चाहिँ फङ्सनल हुने
हुने कुरा भयो।
बेला मात्रै विद्युतको काम हुन्छ, त्यो बेला त अलग भयो। अहिले साइट पोजिसनकै इस्यु हो, त्यो मन्त्रीज्यूले निकाल्नु होला।
ए फुकाइदिनु भयो भने सबैभन्दा ठुलो कुरा हुन्छ अहिले।
त्यो एकदम अहिले तत्काल अहिले साइट पोजिसन चाहिँ इस्यु रिजल्भ भयो भने 2 वर्षभित्र यो टुकुचाको पानी चाहिँ पिउन योग्य बनेर बागमती खोलामा बग्छ।
सफा
बोटिङ पनि गर्न मिल्छ होइन?
हस्, धन्यवाद।
मिल्छ मिल्छ।
बोट होइन
अहिले बोटिङ गर्नलाई त पानी हुनु पऱ्यो, सफिसियन्ट पानी हुनु पऱ्यो।
होइन, त्यो ड्याम बनाएर भन्ने कुरा आउँदै थियो नि त।
ड्याम बनाएर गऱ्यो भने त्यो त सरकारले गर्ला, अब हाम्रो ऊभित्र चाहिँ परेन। त्यो
जस्तो बागमती नदीमा बोटिङ पनि गर्न मिल्ने अवस्था आउन सक्छ।
पानी सफिसियन्ट भयो भने त भइहाल्छ नि, त्यो त सरकारले डिजाइन गरेर अरू स्ट्रक्चर अरू प्रोजेक्टबाट बन्ने कुरा, हाम्रो यो प्रोजेक्टमा बन्दैन।
एक दिनमा कति पानी प्रशोधन भएर निस्किन्छ
अहिले 17 करोड लिटर चाहिँ प्रशोधन गर्ने हो Per day.
पर डे? हस्, thank you so much.
हस् हस्।